नेपालमा ऊर्जा क्षेत्रमा भएको बिकाससम्बन्धी फोटो प्रदर्शनी मंगलबारबाट काठमाडौंमा सुरु भएको छ। फोटो पत्रकार क्लबको आयोजनामा पावरिङ नेपाल ऊर्जा क्षेत्रमा एसियाली विकास बैंक नेपाल साझेदारीको 5 दशक शीर्षकमा नेपाल आर्ट काउन्सिल बबरमहलमा फोटो प्रदर्शन सुरु भएको छ। फोटो प्रदर्शनको उद्घाटन गर्दै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले पछिल्लो समय नेपालमा ऊर्जा उत्पादन बढ्दै गएको भन्दै स्वदेशमा नै अधिकतम उपयोगमा जोड दिनुभयो। उहाँले स्वदेशमा खपत भई बाँकी रहेको विद्युत भारत हुँदै बङ्गलादेशसम्म निर्यात गर्न सफल भएको उल्लेख गर्नुभयो। फोटो प्रदर्शनीमा एसियाली विकास बैंकले नेपाल सरकारसँगको सहकार्यमा गरेको काम झल्काउने ऊर्जा क्षेत्र सम्बन्धी 50वटा तस्बिर राखिएको क्लबले जनाएको छ। फोटो प्रदर्शनी मङ्सिर 24 गतेसम्म चल्ने बताइएको छ।
अब हामी नेपालमा यत्रो विद्युतहरूको लाइनहरू हामी अगाडि 400 केबी, 200 केबी, 132 केबीको सबै लाइनहरू हामी धेरै आइसकेको छ र नेपालमा करिब करिब 95% 77 जिल्लामा बत्तीहरू पुगिसकेको छ। यसलाई पनि अझै पनि हामीले त्यसलाई अगाडिसम्म बत्ती पुर्याउने, 100सम्म पुर्याउने हाम्रो लक्ष्य छ। र इन्डेक्स चुलोहरूको लागि विदेशीहरूले सहयोग गरेर, एडिबी वर्ल्ड ब्याङ्कले सहयोग गरेर अहिले एडिबी हाम्रो चाहिँ इन्डेक्स चुलोहरू पनि हाम्रो ऊर्जा आयोगबाट चाहिँ वितरणहरू भइराखेको छ। र एडिबी वर्ल्ड ब्याङ्कले नै यो चाहिँ अहिले मेची महाकाली र इन्डेक्स चुलोहरू बाँड्ने कुराहरू लागिराखेको छ। र हामी अब पत्रकार साथीहरू र सचिवज्यू सबै साथीहरू म के अनुरोध गर्छु भने अब हामी नेपालमा विद्युत यत्रो उत्पादन हुनु सुरु भइराखेको छ। अब यो विद्युत बेच्ने कुराहरू अघि भनिसक्नु भएको छ। हामीले बङ्गलादेशमा बेच्ने कुराहरू, इन्डियामा बेच्ने कुराहरू, अब हामी नेपालमा खपत गर्ने कुराहरूमा पनि हामी जानुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा खपत केमा गर्ने भन्दाखेरि करिब नेपालमा अहिले काठमाडौँ भ्यालीमा 3टा जिल्लामा करिब 3000 जति ट्याक्सीहरू चलिरहेको छ। पोखरामा 2200 जति ट्याक्सीहरू चलिराखेको छ पेट्रोलमा, र विराटनगरमा त्यस्तै चलिरहेको छ, भैरवा चलिरहेको छ, नेपालगञ्ज चलिराखेको छ र चाहिँ जनकपुर चलिराखेको छ। अब हामीले विद्युतको ट्याक्सीहरू, अब ऊर्जा मन्त्रालयले यो विद्युतको ट्याक्सी चलाउनलाई विदेशी दाताहरूसँग सहयोग मागेर, एडिबी वर्ल्ड ब्याङ्कहरू सहयोग मागेर अब कसरी यत्रो चाहिँ उत्पादन भएको बिजुलीहरू यहाँ सञ्चालन कसरी गर्ने, भोलि आज अर्काको भरमा हामीले चाहिँ भोलि चाहिँ बङ्गलादेशले किनिदिन्छ भनेर, भोलि इन्डियाले किन्छ भनेर भोलि यत्रो उत्पादनहरू नेपालमा उत्पादन गरेर प्राइभेट हाइड्रो पावरहरूसँग चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत प्राधिकरणसँग चाहिँ पिपिए गरेर भोलि त्यो हामीले त्यति चाहिँ बत्तीहरू यहाँ उत्पादन गरेर चाहिँ भोलि यसलाई खपत गर्नु सकेन भने यसको क्षति ठुलो नेपालले हामीले सरकारले भोग्नुपर्छ।